फर्सी नेटवर्क हेर्न कै लागि।
अनि धेरै मान्छेको चाहिँ गीत अप्ठ्यारो छानेर मात्रै हो, अलि सजिलो छाने भए आगो बल्थ्यो। चारैजना घुम्नको लागि पनि पर्याप्त कारणहरू थियो, नघुम्नको लागि पनि कारणहरू सायद थियो होला। के भुल भयो प्रिया गर्नुपर्ने ठाउँमा त स्वर त अर्कै आइरह्यो क्या। त्यसपछि चाहिँ के भने अब यो कतिखेर सिद्धिन्छ र यहाँबाट जान पाए हुन्थ्यो भने त हाई पिचमा बिगार्छ त्यही ठाउँमा हान्नुपर्छ है भन्ने थियो होला सायद होइन। मिठै गाउँदो रहेछु, सबै चारैजना फर्किदिनु भयो भने होइन। तर फुत्त त्यो ढोका खोलेर स्वाट छिर्दाखेरि छोरोले चाहिँ बाबा के भयो भन्दाखेरि चाहिँ होइन, त्यो प्रश्न मलाई त्यो यसरी हान्यो नि त्यसले डाङ्ग हान्यो क्या।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग कुराकानी गर्नको लागि आइपुग्नु भएको छ युवा हाँस्य व्यङ्ग्यकार भनेर चाहिँ हामी उहाँलाई चिन्छौँ र पछिल्लो समयमा चाहिँ उहाँले आफ्नो अर्को एउटा पाटोलाई पनि एक्सपोज गर्नुभएको छ। एकदमै the voice of नेपालको सेटमा गएर उहाँले पर्फर्म गरिसकेपछि उहाँको सिङ्गिङको पनि त्यतिकै चर्चा भइरहेको छ र उहाँले यो पार्टिसिपेट गर्नुको नै चर्चा एकदमै धेरै भइरहेको छ। उहाँ चाहिँ किन जानुभयो, जानुपर्ने आवश्यकता के थियो भन्ने चाहिँ धेरै यस्तो फिडब्याकहरू, प्रतिक्रियाहरू चाहिँ उहाँले पाइरहनु भएको छ र आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र उहाँले चाहिँ यो सबै कुराहरूलाई चाहिँ पक्कै पनि क्लियर गर्नुहुनेछ। अहिले चाहिँ हामी राजा राजेन्द्र दाईलाई चाहिँ स्वागत गर्छौँ र त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ। फर्स्ट अफ अल फर्सी नेटवर्कमा स्वागत छ राजा दाईलाई।
धन्यवाद।
के छ दाइ हालखबर, भोइस ठिक छ तपाईँको?
भोइस ठिक नहुनुपर्ने कारण के छ?
होइन, जहिले हँसाइरहनु पर्ने, बोलिरहनु पर्ने मान्छे होइन, भोइस बिग्रिन पनि सक्छ नि कहिलेकाहीँ।
भोइस ठिक छ, राम्रै छ।
ओके, मैले जोड्न खोजेको तपाईँले बुझिसक्नुभयो होइन, दर्शकले पनि बुझिसक्नु भएको छ।
हजुर,
र पछिल्लो समय जब तपाईँ भोइस अफ नेपालमा पार्टिसिपेट हुनुभयो त्यस पछाडि तपाईँको बेग्लै खालको चर्चा भइरहेछ।
सामान्य चर्चा छ, राम्रो नराम्रो मिक्स संयुक्त छ प्रतिक्रिया।
ओके, एउटा हाँस्य कलाकार, दर्शकलाई हँसाइरहेको व्यक्ति होइन, अचानक एउटा सिङ्गिङ रियालिटी सोमा देख्दाखेरि धेरैजना सक्ड हुनुभयो। त्यो के थियो खासमा, त्यो कसरी जुडिएको थियो तपाईँको जर्नी the voice of नेपालसम्म?
त्यो मिठो संयोग हो एउटा होइन, त्यो मिठो संयोग मिठै रह्यो। म आफूले व्यक्तिगत रूपमा हेर्दाखेरि बुझाइ आफ्नो आफ्नो किसिमको हुन्छ हरेक घटनाहरूमा, त्यो आफ्नो आफ्नो बुझाइ अनुसार सबैले बुझिराख्नु भएको छ होइन। कोही कोही चाहिँ ओ my god I am shocked भनिराख्नु भएको छ होइन, युकेजी स्टाइलमा होइन।
धेरैले
अनि कतिपयले चाहिँ ओहो राम्रो गीत गाउने मिठो आवाज पनि रहेछ नि।
गीत पनि गाउनु हुँदो रहेछ नि।
अनि धेरै मान्छेको चाहिँ गीत अप्ठ्यारो छानेर मात्रै हो, अलि सजिलो छाने भए आगो बल्थ्यो भन्ने पनि छ प्रतिक्रिया सबैको। अनि कतिपयको चाहिँ फेरि कहाँ त्यत्रो हाइट भएको मान्छे कहाँ त्यो कन्टेस्टेन्ट बनेर गइरह्यो भन्ने पनि छ। यो मिश्रित प्रतिक्रिया छ।
आज के हो यो, मलाई प्रश्न पनि सोध्नै नदिने हो, सबै कुरा आफै भनेर। ओके, मैले जोड्न खोजेको चाहिँ के थियो भन्दाखेरि तपाईँलाई होइन, कतिजनाले के पनि सोच्नुभयो भने एउटा इस्टाब्लिस भइसकेको आर्टिस्ट the voice of नेपालमा जानुपर्ने आवश्यकता थियो र भन्ने पनि धेरैको प्रश्न छ कि यो चाहिँ त्यो आवश्यक थियो कि थिएन, तपाईँले के सोच्नुभयो?
मैले ठान्दाखेरि त आवश्यक थियो नै, ठानेर त गएँ होला नि त। अनि अर्को चाहिँ के हो भने मेरो गीत गाउने सोख हो, म टोइलेटमा पनि गीत गाउन सक्छु, बाथरुममा पनि गीत गाउन सक्छु होइन भने भोइसमा गएर किन नगाउने, एउटा त्यो। अर्को चाहिँ भोइस भनेको चाहिँ इन्टरनेसनल एक्सर्साइज पनि के हो भने त्यो चाहिँ सिकारु मात्रै जाने भन्ने होइन। भोइसको स्टेज भनेको चाहिँ त्यहाँ जाने भनेको प्रोफेसनलहरू नै जाने नै हो। त्यो हिसाबले हेर्दाखेरि या वेल ट्रेन्डहरू नै जान्छन्, विशेष प्रोफेसनल भन्दा पनि स्ट्रगलमा भइरहेको होइन मान्छेहरू नै जाने हो।
वेल ट्रेन्डहरू नै त्यो जानुपर्छ, स्ट्रगलिङ फेस
र म्युजिकको हिसाबबाट हेर्दाखेरि चाहिँ म भोइसमा जानु हुँदैन थियो भन्ने ठाउँ काहीँ छ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यो चाहिँ छैन। र एउटा कुरा अर्को पनि खुलासा गरिदिइहालौँ न आज है, किनभने तपाईँको सायद करियरको स्टार्टिङ चाहिँ एउटा सिङ्गर बन्छु भनेर नै तपाईँ कलाकारितामा प्रवेश गर्नुभएको थियो सायद।
यो सबैलाई थाहा छ, त्यसले गर्दा यो ओपन सिक्रेट हो, यसमा केही भन्नै परेन।
ओपन सेक्रेट होइन, कतिलाई थाहा नहुनु पनि सक्छ नि, कतिजना नत्र यदि यो थाहा पाएको भए तपाईँलाई भोइसमा देख्दाखेरि धेरैजना सक्ड पनि त हुनुहुन्थ्यो।
नेक्स्ट क्वेसन। हुनुहुन्न थियो, अब थाहा पाइसक्नुभयो। Next question.
Okay, फटाफट नेक्स्ट क्वेसनतिर हो। ओके, जब त्यहाँ तपाईँले गाउनुभयो होइन, कसैको पनि कुर्ची तपाईँतिर फर्किएन कि I want you भनेर होइन, त्यो बेलामा तपाईँको मनमा चाहिँ के कुरा खेलिरहेको थियो, के फिल थियो, के फिलिङ्स थियो?
त्यतिखेर मेरो मनमा एउटै फिलिङ के थियो भने यो हेर्दाखेरि देख्ने मान्छेले के सोध्छ होला भन्ने मात्रै थियो। किनभने त्यो नघुम्नु भन्ने कुरासँग मलाई चाहिँ आश्चर्य थिएन, किनभने त्यो घुम्छ भन्ने मलाई लागेको पनि थिएन, घुम्ने सम्भावना पनि कम थियो। त्यसको अर्थ मैले राम्रो गाइनँ होइन। चारैजना घुम्नको लागि पनि पर्याप्त कारणहरू थियो, नघुम्नको लागि पनि कारणहरू सायद थियो होला। त्यसले गर्दाखेरि त्यो मलाई चाहिँ सबभन्दा फर्स्टमा के हो भने ठ्याक्क गरेर गाउन थाल्दाखेरि होइन, जुन बेला गाउँदा थालेँ, मैले गाउन थाल्दाखेरि मोनिटरै छैन। जस्तो मैले जब गाउँछु भनेपछि म चाहिँ मोनिटर पर्फेक्ट गरेर मात्रै बोल्छु। यो बानी पनि हो मेरो आफ्नो बानी। के कारणले भयो भने केही वर्ष अगाडि मेरो चाहिँ भोइसमा समस्या भयो, आवाजमा समस्या भयो। प्रोग्राम गरिसकेपछि मेरो स्वर बस्ने लगायतको समस्या भएपछि मैले चाहिँ भोइस थेरापी गरेँ। भोइस थेरापीमा मलाई चाहिँ डाक्टरले पहिलो कुरा के भन्नुभएको थियो भने तपाईँ जहिले पनि जहाँ पनि तपाईँ जे बोल्न लाग्नुहुन्छ पहिले मोनिटर क्लियर गर्नुहोस्, मोनिटर तपाईँलाई राम्रो बनाउनुहोस्। किनभने तपाईँ जब मोनिटर सुन्नुहुन्न उता आवाज पुगेको छैन भनेर तपाईँ लाउड बोल्नुहुन्छ, जब लाउड बोल्नुहुन्छ उता टेक्निसियनले फेडर तल झार्छ, तपाईँ फेरि सुनिएन भन्नुहुन्छ, फेरि झन् लाउड बोल्नुहुन्छ, टेक्निसियनले फेरि फेडर तल झार्छ। त्यसले गर्दा पहिले तपाईँ मोनिटर क्लियर गर्नुहोस्। मोनिटर तपाईँलाई पर्फेक्ट आउने बित्तिकै तपाईँ कति बोल्दाखेरि दर्शकलाई पुग्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेपछि म मोनिटर क्लियर गर्छु। अहिले पनि धेरै मेरो दर्शकहरूलाई थाहा छ कि मैले जब मोनिटर क्लियर छैन भने मैले भन्छु कि मैले त्यसको चाहिँ स्क्रिप्टै के गरेको छु भने यो आफूले प्रोग्राम गरेर आफैले सुन्न नपाउने त कहाँ हुन्छ त, होइन? खाना पकाउने मान्छेले पनि आफूले पनि खाना पायो भने चाहिँ मिठो पकाउँछ जाँगर लाएर, होइन, मिठो पकाउँछ।
चाख्न पनि पाउनु पऱ्यो।
आफूले खाना नपाउने भने जस्तो भए पनि हुन्छ भन्छ, राम्रो मन लाउँदैन। त्यसैले आफूले सुन्न पाउनुपर्छ। मैले प्रोग्राम गरेपछि मैले सुन्न पाउनु पऱ्यो नि, त्यही भएर मिलाइदिनुहोस् भनेर म टेक्निसियनहरूलाई मोनिटर माग्ने गर्छु। मोनिटर चाहिँ म क्लियर गरेर मात्रै बोल्छु। यो चाहिँ लगभग 3 वर्ष जति भयो मोनिटर क्लियर नभइकन म बोल्दिनँ। मतलब मोनिटर क्लियर भएन भने मलाई बोल्नै पनि अप्ठ्यारो महसुस हुन्छ। अब गाउने कुरा छ, गाउने कुरामा चाहिँ मोनिटर क्लियर नआएपछि चाहिँ के भुल भयो प्रिया गर्नुपर्ने ठाउँमा त स्वर त अर्कै आइरह्यो क्या।
एक्ज्याक्टली, जस्तो हामीले पनि कति सुनिरहेको हुन्छ तपाईँको आवाज होइन, त्यहाँ चाहिँ टोटली डिफ्रेन्ट छ कि।
जस्तो
मैले के फिल गरेको थिएँ भने काहीँ न काहीँ दाइ अलिकति होपलेस हुनुभयो कि, त्यो फिल चाहिँ आएको थियो कि
त्यो किनभने सुरुमा मैले त फर्स्टमा सुन्ने बित्तिकै मैले त के भुल यति पनि नभए के मै के भयो के भयो क्या त्यहाँनिर, होइन? अब किनभने सुनिएन नि त, मैले त आवाज कहाँ सुनिरहेको छु, उताको आउटपुटको आवाज सुन्दाखेरि चाहिँ यता मोनिटरमा आउने आवाजको स्केल र आउटपुटमा आउने आवाजको स्केल फरक सुनिन्छ। जस्तो यो चिज तपाईँहरूले ख्याल गर्नु भएको छैन भने माइकिङ गरेको बेला अथवा गाडीमा चढेर तपाईँ कुदिरहेको बेला कुनै बजेको गीत सुन्नुभयो भने तपाईँले त्यो बेला ठ्याक्क फिल गर्नुहुन्छ। नजिकै पर्दा आवाज त्यसको पिचिङहरू पर्फेक्ट हुन्छ, जब टाढा पुग्नुहुन्छ आवाज फरक सुनिएको हुन्छ, होइन? अनि फ्याट्ट सुन्दाखेरि जस्तो गीतमा पनि के भयो भने सुरुमा मैले गाएँ के भुल भयो, यस्तो नोटहरू छ क्या यसमा त। प्रिय गाउनु पर्ने फर्स्ट लाइन त मेरो झुरै गएको, अनि गइसकेपछि अब ए जे भए पनि ए आइसक्यो अब गाउनुपर्छ भन्ने भयो। दोस्रो लाइनमा रिकभर छ क्या, तपाईँले सुन्नु भने थाहा हुन्छ त्यो। दोस्रोमा चाहिँ रिकभर भयो, सर अगाडि बढ्यो। अनि जब अन्तरा गाइयो होइन, अँध्यारो देख्छु मुहार तिम्रो बादल छाए झैँ, सुस्केर सुन्छु चैतमा आधी बेहेरी आए झैँ, यहाँसम्म ठिक हो होइन? अब मेरो होप कहाँ हुन्छ सामान्यतया भने त्यसपछिको लाइन चाहिँ हाई पिच छ होइन।
ओभर हाई भयो भन्ने कमेन्ट आएको थियो होइन,
अब ओभर हाई होइन, हाई चाहिँ बिग्रियो भन्ने हो त्यो होइन।
हाई पनि एकदम धेरै हाई भयो भन्ने फिडब्याक दिनुभएको थियो सायद जज
त्यो धेरै हाई भन्ने होला मलाई लाग्दैन, किनभने त्यो त ठिक ठाउँमा छ त त्यहाँ त। अनि एकान्त रोछौ मनमा कतै तुवालो छायो कि, यो ठाउँमा आउँदा त बज हुनै पर्थ्यो नि त। त्यो बज नभएपछि चाहिँ अनि त्यसपछिको गाउने जुन पार्ट छ नि होइन, त्यसपछि चाहिँ के भने अब यो कतिखेर सिद्धिन्छ र यहाँबाट जान पायो हुन्थ्यो भनेर त फिल भयो।
बिग्रिएको छ होइन।
अब त्यसको चाहिँ त्यो किन भन्नुभयो मलाई थाहा छैन। हाई पिचमा चाहिँ हाई नै भयो भन्ने चाहिँ जुन उहाँले कमेन्ट गर्नुभयो त्यो किन गर्नुभयो मलाई थाहा छैन।
ओके, कुनै दिन भेट भयो भने सोध्नु होला,
त्यो म सोध्छु, किनभने बिग्रेको त्यहाँ होइन, जहाँ भनिएको छ त्यहाँ बिग्रे होइन। तर सायद के भने त्यो हाईमा हाई गयो भन्ने म किन मान्दिनँ भने नि, त्यो माथिको धमा जान्छ क्या त्यो नोट, धभन्दा माथि स्वर जान्छ भने ल बिगार्यो नि भने पनि म भए बज गर्थेँ होला नि त होइन।
राम्रो त भएको छ नि त होइन।
तार सप्तकको धभन्दा माथि स्वर जाँदैन क्या, तल स्वर आउनुपर्ने हो। त्यो सामान्यतया के थियो भने तार सप्तकको धसम्म स्वर पुग्छ भन्ने भएपछि उहाँहरूको सायद अगाडि कमेन्टहरूको रिहर्सल हुँदाखेरि चाहिँ हाई पिचमा बिगार्छ त्यही ठाउँमा हान्नुपर्छ है भन्ने थियो होला सायद होइन,
ओके,
त्यो भयो होला। तर त्यहाँनिर चाहिँ फरक पऱ्यो कहाँ भने उहाँहरू पनि एक ठाउँमा फेल खानुभएको चाहिँ कहाँ भने मेरो हाई पिचमा बिग्रेको होइन, यति चाहिँ म मान्छु होइन। बिग्रेको फेरि कहीँ हो, बिग्रेको हो, पर्याप्त बिग्रेको हो होइन, तर त्यहाँ चाहिँ बिग्रेको होइन।
दर्शकहरूले पनि के कस्तो किसिमको कमेन्ट दिनुभएको छ भने तपाईँले राम्रो गाउनुभएको थियो तैपनि जजहरूले चाहिँ तपाईँलाई सिलेक्ट गर्नु भएन, यो हुन्छ नि भोइस अफ नेपालको जज पनि ठिक छैन, अबदेखि यो हेर्न लायकै भएन यो प्रोग्राम भन्ने किसिमको कमेन्ट पनि म्याक्सिमम् देखाएको थिएँ मैले तपाईँको सपोर्टमा चाहिँ, के हुन्छ नि तपाईँ सिलेक्टै हुनुपर्थ्यो भन्ने किसिमको कमेन्ट चाहिँ दर्शकले गर्नुभएको छ। त्यो किसिमको माया आफ्नो पर्फर्मेन्सलाई आफूलाई देख्दाखेरिको त्यो खुसी
होइन, यो यस्तो हो, यसमा खुचिङ भन्दिनँ म होइन, त्यो उहाँहरूको सदाशयता हो, त्यसको लागि धन्यवाद। अब त्यहाँ चाहिँ कोचहरूको पनि आफ्नो आफ्नो चिज हुन्छ र मेन कुरा त यो रियालिटी सो भनेको रियालिटी मात्रै होइन, रियालिटी सो पनि हो होइन।
एक्ज्याक्टली
त्यसमा चाहिँ मेजर कुरा चाहिँ सो हो। त्यसले गर्दा सो बनाउने कुरामा एउटा चिज यो पनि हुनसक्छ कि त्यसमा के हुन्छ भने राजा राजेन्द्रलाई घुमाइयो भने पनि यो चाहिँ फेरि चाहिँ युएसको भिसा लाग्थ्यो र उड्थ्यो भने त्यसपछि के गर्ने भन्ने खालको प्रेसरहरू पनि सायद हुनसक्छ।
सो गर्ने कुरामा भनौँ न,
एउटा त्यो पनि हो। अर्को त व्यक्तिगत रूपमा म आफै फेरि पनि के भन्छु भने मोनिटर्समा समस्या हुने बित्तिकै मलाई गाउन समस्या भयो र मलाई मात्र होइन,
सबैलाई हुन्छ हो त्यो।
अरू पनि धेरै, सबैलाई हुँदैन। जो प्रोफेसनल्ली गाएर हिँडेको छ, जो मोनिटरमा गाउने बानी भएको छ उसलाई हुन्छ। जस्तो मैले त्यहाँ एकजना भाइ भेटेको थिएँ होइन, निकै राम्रो गाउने मान्छे, एउटा चाहिँ हाम्रो छिमेकी मित्र राष्ट्रको एउटा आइडल जितेको, टाइटल जितेको भाइ होइन, राम्रो गाउने भाइ पनि होइन, नाम लिन मिल्दैन, अब त्यो अब के छ बुझ्न सकिएको छैन होइन।
नाम किन लिनु भयो तपाईँले?
अनि ऊ भाइ पनि पछाडि भेटेँ मैले, राम्रो गाउने हो। अनि भाइ के भयो भनेको, दाइ म त आउट भएँ नि भने, के भयो भनेको, अन्त दाजु होइन टक्क गाउन लागेको होइन, स्वरै मेरो त बस्दियो नि दाजु भनेर। उसलाई के लाग्यो भने स्वर बस्यो भन्ने लाग्यो, तर मोनिटरमा मेरो आवाज नआएको हो भन्ने उसले थाहा पाएन। अर्को एकजना त्यस्तै प्रोफेसनल सिङ्गर जो कोरस पनि गाउनुहुन्छ, टेक्निकल्ली सार्प हुन्छ कोरस पनि गाउने मान्छे होइन, त्यस्तो राम्रो गाउने मान्छे जसको चाहिँ आफ्नै गीत ओरिजिनल गीत चाहिँ करोडभन्दा बढी भ्यू छ, करोडभन्दा बढी भ्यू छ र उहाँको आफ्नै गीत उहाँले गाउँदाखेरि उहाँ सेलेक्ट हुनु भएन। उहाँ फेरि प्रोफेसनल्ली सार्प गाउने मान्छे हो। अनि बुझ्दाखेरि के भयो भन्दाखेरि मेरो त स्वर बस्यो भन्ने उहाँको पनि प्रतिक्रिया त्यही रह्यो, स्वर बस्यो भन्ने ठान्नुभयो क्या।
उहाँले पनि आफ्नै कमजोरी औल्याउनु भयो,
मलाई पनि त्यही लागेको थियो फेरि सुरुमा त के भयो, ए बाबा म के गाइरहेको छु, मेरो आवाज के आएको होइन।
गाउँदा गाउँदै त्यो फिल भयो थियो।
सुरुमा स्वाट्टै उठाउँदाखेरि चाहिँ आस्थाले भन्दाखेरि चाहिँ दाइ तलमाथि भन्दा मैले सुरुमै थाहा पाएको थिएँ भने नि, त्यो चाहिँ के भयो भने ठ्याक्कै त्यो सुरुमा उठाउने बित्तिकै होइन कहाँ गयो गयो स्वर त कहाँ गयो, मेरो स्वर त यो होइन भने जस्तो फिल भयो क्या। अनि त्यो अरूको पनि त्यही चिज हुँदाखेरि चाहिँ अनि मैले अर्को एकजना चाहिँ भजन राम्रो गाउने साथी हुनुहुन्थ्यो होइन, भजन राम्रो गाउने, अनि उहाँ पनि आउनुभएको, अनि के भयो भनेर सोधेँ मैले होइन, आ गयो नि भने के भनेको, मेरो त स्वर बस्यो नि झ्याप्पै भन्नुभयो होइन।
सबजनाको त्यही एउटा प्रब्लम, त्यही फिल गर्नुभएको रहेछ है।
सबैलाई के लाग्यो भने मेरो स्वर बस्यो भन्ने फिल गर्नुभयो क्या। जस्तो मैले पछाडि गाउँदै जाँदाखेरि स्वर मेरो फाट्यो होइन, किन फाट्यो भन्दाखेरि चाहिँ त्यो मोनिटर नसुन्नेपछि अलिकति बढी प्रेसरले गाउनु पऱ्यो क्या।
एक्ज्याक्टली धेरै बल प्रयोग भएको फिल हुन्छ त्यहाँनिर तपाईँले लास्ट लाइन जुन गाउनुभएको छ
लास्टमा पुग्दाखेरि चाहिँ अनि त्यसले गर्दाखेरि चाहिँ स्वर अलिकति फाट्यो होइन। त्यो अरूलाई पनि के भयो भने स्वर बस्यो, मेरो स्वर पुगेन भन्ने आउटपुटमा आइरहेको थियो, फेरि आउटपुटमा आइरहेको रहेछ। जस्तो मैले चाहिँ त्यहाँ पछाडि चाहिँ कुराकानीमा मैले चाहिँ जति सहजै मैले भयङ्कर बिगारेँ भन्ने स्वीकार गरेको थिएँ नि, यो चिज आउटपुट सुनेको भए म त्यो मान्दिनँ थिएँ होला क्या सायद। तर के भयो भने त्यहाँ मैले सुन्दाखेरि चाहिँ भयङ्कर जुरै थियो क्या, मैले सुन्दा त के सुने के सुने क्या, त्यो चाहिँ भयङ्कर डिजास्टरै भयो भन्ने
एकदमै झुर भयो भन्ने तपाईँले त्यही बेलामा फिल गरिसक्नु भएको थियो गाउँदा गाउँदै।
गाउँदा गाउँदै थियो।
त्यही अर्को एउटा के छ भने होइन, जस्तो राजा राजेन्द्र आफैमा एउटा राम्रो आर्टिस्ट कमेडियन होइन, द भोइसमा गयो, किन गयो त भन्ने अघि हामीले कुरा त गऱ्यौँ, तर के थियो भने उसको एउटा आफ्नै त्यो एउटा यो फन्डा हो, हिट हुनलाई हुन्छ नि त्यो भन्ने एक किसिमको जमात छ। अर्को किसिमको चाहिँ अब जस्तो प्रड्युसरहरूले नै फन्डा गरे हो कि ऊ जस्तो आर्टिस्टलाई लगेर भन्ने पनि छ कि, यो केही फन्डा अप्नाउनु भएको त होइन नि यो हिट हुनलाई, अझै बढी हिट हुनलाई?
अब यो विषयलाई यहीँ बिट मारौँ,
किन केही पनि छैन यसमा भन्नुपर्ने,
यसमा ठिकै छ
कहीँ न केही फन्डा चाहिँ हो कि यस्तो फिल भयो है।
होइन। यो विषयमा अब यो क्वेसनलाई मैले डट भनेको यस स्केप गरिदिएँ मैले।
स्केप गरिदिनु भयो? ओके ठिकै छ, स्केप गरिसकेको क्वेसनलाई हामी फेरि त्यो फोर्स पनि गर्दैनौँ आन्सर दिनलाई होइन। ओके अब के छ अबको यात्रामा हुन्छ नि तपाईँ गायनलाई पनि सँगसँगै अगाडि बढाउने प्लानिङमा हुनुहुन्छ कि के छ कमेडी सँगसँगै?
गायन त मैले सुरुदेखि नै सँगसँगै अगाडि बढाइरहेकै हो नि,
तैपनि प्रोफेसनल रूपमा जति तपाईँ कमेडियनको रूपमा देखिनु भएको छ, सिङ्गरको रूपमा देखिनु भएको छैन नि त।
छैन तर होइन काम त मैले गरिरहेको छु। गीत गाउने भन्ने मेरो प्यासन हो, हाँस्य व्यङ्ग्य मेरो जिम्मेवारी हो,
एउटा दुइटा गीत त तपाईँले पब्लिस पनि गरिसक्नु भएको छ।
म गरिसकेको छु मैले।
मैले सङ्गीतमा ठिकै लगानी पनि गरेको छु होइन, समय पनि दिन्छु, म रिहर्सल पनि गर्छु। त्यसले गर्दाखेरि सङ्गीतप्रतिको मेरो आफ्नो रुचि, म गीत सङ्गीत चाहिँ म आफ्नो लागि गाउँछु। मैले मेरो फेसबुक प्रोफाइलमा पनि मैले लेखाएको थिएँ होइन, लेखाएको छु अहिले पनि, comedian for all, singer for myself.
आफ्नो सन्तुष्टिको लागि भयो त्यो।
हजुर, आफ्नो लागि हो त्यो चाहिँ।
ओके, the केही गुनासो छ the voice of नेपालका जजहरूप्रति तपाईँको? अब हामी कुराकानीमा छौँ होइन, त्यो the voice of Nepal विशेषै कुराकानीमा छौँ। जब तपाईँ जानुभयो त्यस पछाडि केही गुनासो छ उहाँहरूप्रति? हुन्छ नि, उहाँहरूले चाहिँ मलाई सिलेक्ट गरिदिएको भए म फेरि बेटर देखाउँथेँ भन्ने किसिमको त्यो एउटा हुन्छ नि त भित्र, होइन?
होइन, यसमा मिश्रित प्रतिक्रिया छ मेरो। गुनासो एउटा चिज के हुँदो रहेछ भने सामान्यतया आम मान्छेले चाहिँ सेलेक्ट भएन भन्ने चिजलाई कसरी बुझ्ने भन्ने कुरामा चाहिँ सेलेक्ट हुँदा चाहिँ मान्छेको स्ट्रेन्थको बारेमा खोजी हुन्छ होइन, जब सेलेक्ट भएन भने चाहिँ विकनेसको बारेमा खोजी हुन्छ।
अझ हामी नेपालीहरू बढी छौँ त्यसमा चाहिँ, माहिर छौँ कि।
जस्तो बाहिर जस्तो मेरो त्यही सिङ्गिङ हो, चारैजना चाहिँ टर्न गरिदिनु भएको, वाह क्या गायो भन्ने हुन्थ्यो होइन। अनि चाहिँ जब टर्न हुनु भएन भनेपछि चाहिँ मेरै साथीहरूले पनि दुईचोटि तिनचोटि रिपिट गरेर हेर्नुहुन्छ क्या, कहाँ चाहिँ बिगारेछ त यसले भनेपछि यस यहाँ यहाँ बिगारेछ भन्ने थाहा हुन्छ होइन, पोइन्ट आउट हुने कुराहरू हुन्छ।
हो, त्यो पोइन्ट आउट हुने भयो।
त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा चिज हो। अनि अर्को चाहिँ धेरैजनाको भनाइ छ होइन, सजिलो छान्नु भएको भए
गीत अप्ठ्यारो छान्नुभयो,
गीत अप्ठ्यारो छान्नुभयो होइन, त्यो चाहिँ सजिलो छान्नु भएको भए भन्ने हुन्छ होइन। अब त्यो चाहिँ त्यसमा मलाई के लाग्छ भने नि, गाडी कुदाउनेको चाहिँ जज गर्नु पर्यो यदि कोही जजले भने पहाडको बाटोमा चाहिँ 50 किलोमिटर प्रति घन्टामा कुदायो होइन, टर्निङ बाटोमा, तराईमा चाहिँ 80 किलोमिटर प्रति घन्टामा अर्कोले कुदायो भने अनि पहाडकोले चाहिँ कुदाउन सकेन, त्यसले 50 प्रति घन्टामा मात्रै कुदायो भन्ने जजमेन्ट सही हुन्छ कि हुँदैन
स्योर सिलेक्ट हुनुहुन्थ्यो। हुँदैन।
होइन? त्यसले गर्दाखेरि त्यो चिजमा त्यो पनि हो होइन। त्यसले गर्दाखेरि म हाम्रो साथीहरूलाई पनि त्यो नसोचिदिनु भए हुन्छ, अर्को गएको भए हुन्थ्यो होला भन्ने। अर्को चाहिँ के भने सेलेक्ट हुँदाखेरि चाहिँ त्यहाँभित्र छिरेपछि चाहिँ बाहिर निस्किन पाइँदैन, आउट नहुन्जेलसम्म चाहिँ त्यही टिमभित्रै रहिरहनुपर्छ होइन। जुन चाहिँ मलाई पनि व्यक्तिगत रूपमा चाहिँ त्यति सहज हुँदैन थियो, किनभने जति प्रोग्रामहरू आउँछन् अह म त अलिकति अहिले नभ्याउने पो भएँ हो भन्नुपर्ने नै स्थिति हुन्थ्यो र
अलिकति यता इफेक्ट पर्न सक्थ्यो त्यसले गर्दा।
सक्थ्यो। अब अर्को एउटा चिज के हो भने भोइसमा जाँदै गर्दाखेरि केही सिम्टमहरू अगाडि नै थियो क्या।
कस्तो किसिमको सिम्टम्स
अनि अस्ट्रेलियाबाट मलाई चाहिँ कुरा आइरहेको थियो होइन, अस्ट्रेलिया आउनुहोस् भनेर। म एक दुई दिन मेरो एउटा प्राविधिक कुरा छ, म यो मिलाउँछु अनि त्यसपछि म तपाईँलाई कल गर्छु, त्यो एग्रिमेन्ट चाहिँ हामी त्यसपछि गरौँला यताउता भनिरहेको थिएँ होइन। अनि ठ्याक्क त्यो भोइसको चाहिँ अडिसन हुने बेलामा चाहिँ अनि आत्माले भित्रबाट भन्यो होइन, उताको प्रोग्राम लिकेटा भन्यो होइन। अनि मैले त्यही स्टुडियोभित्रैबाट चाहिँ मैले चाहिँ ओके हुन्छ भनेर त्यहीँ फोन आयो, मैले त्यहीँ डन गरेर मेल आइडी चाहिँ मैले पठाइदिएँ होइन।
डन गर्नुभयो?
केही सिम्टमहरू थियो क्या त्यहाँ, त्यो पुग्दै गर्दाखेरि होइन, जाँदै गर्दाखेरि अब त्यो चाहिँ चिजहरू चाहिँ सबैतिरबाट यसो हेर्दै जाँदाखेरि होइन,
तपाईँले भित्रदेखि त्यो भाइब्स आएको रहेछ कि सायद म सिलेक्ट हुँदिनँ भन्ने किसिमको?
त्यो चाहिँ एक लेभलको त्यो चाहिँ थियो। सँगसँगै अर्को एउटा चिज चाहिँ के थियो भने बा भइ पो हाल्छ कि भन्ने पनि थियो।
एक्ज्याक्टली, होप त हुन्छ नि त होइन जसलाई पनि।
तर सँगसँगै मलाई फेरि के हो भने नभए नै ठिक हुन्थ्यो भन्ने पनि थियो। फेरि सबै चिज थियो क्या त्यो बिचमा थियो होइन।
खासमा के हो यो, पहिला अडिसन दिइहाल्नु भयो होइन, डिजिटल अडिसन सिलेक्ट भइहाल्नु भयो, त्यसपछि फसेको भन्ने फिल भएको हो कि क्या हो तपाईँलाई ब्लाइन्ड अडिसनसम्म पुग्दासम्म चाहिँ?
होइन, त्यस्तो पनि होइन, त्यो पनि होइन। जस्तो भोइस जस्तो एउटा ठुलो प्लेटफर्म, भोइस आफैमा एउटा चाहिँ ठुलो स्टेज हो। किनभने यो भोलि पनि अरू मान्छेहरूलाई पनि लाग्छ क्या। जस्तो मैसँगको आएको अडिसनमा चाहिँ हाम्रो डम्बर हिङमाङको चाहिँ 3जना जज टर्न गर्नु भएन, एकजना मात्रै टर्न गरेर झन्डै कोपिला चाहिँ चुडाले भन्ने एङ्गलबाट आइरहेको छ होइन। खास मलाई के लाग्छ भने गर्नै त्यही खोज्या हो क्या। त्यति गरेपछि डम्बर हिङमाङ भन्ने नाम नचिन्ने को रह्यो त होइन? यदि चारैजना टर्न हुनुभएको भए कसैले चिन्नुहुन्थ्यो त्यो डम्बर हिङमाङ थियो भन्ने कुरा? चारैजना जज टर्न हुनुभएको चाहिँ अरू कुनै पार्टिसिपेटहरूको नाम सम्झिनुहोस् त, can you इमेजिन?
यादै हुँदैन त्यो त, क्या याद हुँदैन।
याद हुँदैन होइन। डम्बर हिङमाङ त याद हुन्छ नि त।
हुन्छ,
त्यसले गर्दा म फेरि पनि भन्छु कि यो रियालिटी मात्रै होइन, रियालिटी सो होइन।
सो
यहाँभित्र चाहिँ धेरै टेक्निकहरू हुन्छन्, फन्डाहरू हुन्छन्, त्यो चिजहरू त चलिरहन्छ। त्यसले गर्दाखेरि भोइस जस्तो एउटा ठुलो सो नेपालमा आउनु भनेको आफैमा एउटा राम्रो चिज हो। 60-70जना चाहिँ प्रतिभाहरू चाहिँ भोइसले एक लेभलको एक्सपोजर दिन्छ। अनि त्यसमा मलाई खासै गुनासो छैन, किनभने म अघिल्लो लेभलमा नजाँदाखेरि अर्को कोही मान्छे गयो जो स्टेज फेस गरिरहन पाएको छैन।
अर्कोले अपर्च्युनिटी पायो भनौँ न होइन, एकदमै राम्रो।
यस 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 त्यसले गर्दाखेरि अब मलाई गीत गाउने रहर थियो, गाउन पाएँ होइन।
त्यो पनि भोइसको स्टेजमा।
भोइसको स्टेजमा। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सबै हिसाबले चाहिँ एउटा यो सकारात्मक सुरुवात हो होइन, किनभने त्यहाँ त्यति ठुलो लगानी गरेर उहाँहरूले सो चाहिँ अगाडि बढाउनु भएको छ भनेपछि त्यो सो गर्नै आफैमा ठुलो च्यालेन्जहरू हुन्छ होइन। त्यो च्यालेन्जहरू लिएर काम गरिराख्नु भएको छ भने ओके, त्यसभित्र फेरि हल्का एक लेभलको कन्ट्रोभर्सीको सायद अपेक्षा हुन्छ होला सोहरूमा।
हुन्छ हो कहीँ न कहीँ त्यो अपेक्षा, तर त्यस्तो धेरै कन्ट्रोभर्सी त भएको छैन हजुरको चाहिँ होइन, तर किन गयो भनेर चाहिँ एक किसिमको त्यो चर्चा परिचर्चा चाहिँ भइरहेछ।
त्यो चर्चा छ। अब त्यो सबैले आफ्नो आफ्नो हिसाबले बुझिराख्नु भएको छ। जसले चाहिँ मलाई भयङ्कर खतरा मान्छे मानिराख्नु भएको छ होइन,
तपाईँलाई कोही आर्टिस्टहरूले हुन्छ नि त्यो पर्फर्मेन्स हेरेपछि कल गरेर भन्नुभयो ओहो तिमी गएको रहेछौ किन गएको भन्ने किसिमको, अथवा गएको रहेछौ राम्रो गर्यौ भन्ने किसिमको कुराहरू आयो कि आएन कुनै आर्टिस्टबाट?
आर्टिस्टबाट खासै त्यस्तो आएको छैन। तर धेरै मेरो साथीहरू चाहिँ देश विदेश सबैतिर रहनुभएको साथीहरू होइन, यसमा एउटा बडो चाहिँ मजाको कुरा के हो भने कसलाई केले छुँदो रहेछ भन्ने चिज चाहिँ बुझ्न सकिँदो रहेछ क्या। कतिपय साथीहरूले के भन्नुहुन्छ भने तपाईँले त्यहाँ यार त्यस्तो परिस्थितिमा पनि क्या हँसाइदिनु भयो नि तपाईँले। म एक लेभलमा प्रिपेयर थिएँ त होइन, मलाई त्यहाँनिर दुखी हुनुपर्ने केही कुनै कारणै थिएन नि, दुखी हुनुपर्ने मलाई कुनै कारणै थिएन, त्यसले गर्दा त्यो हँसाउनमा समस्यै रहेन। अनि अर्को कतिपयले चाहिँ ट्याक त्यो एउटा म आफूले पनि फिल गरेको चाहिँ
त्यो गीत पनि पहिले तयारी गर्नुभएको थियो त्यो सिलेक्ट भइन भन्दैमा भन्ने
थिएन, त्यो त अन the spot त्यहीँनिर हो होइन। मेरो दिमाग त चाँडो चल्छ, यसमा त दुई मात्रै छैन होइन, दिमाग चाँडो चल्छ भित्रबाट म। अनि त्यो भित्रबाट प्रमोद खरेलले पनि भन्नु पनि एकदम मिठो गाउनु हुँदो रहेछ तपाईँ त, यस्तो मिठो गाउनु हुँदो रहेछ भने चाहिँ मैले भने होइन, मिठै गाउँदो रहेछु, सबै चारैजना फर्किदिनु भयो भने होइन। त्यो पहिलो नै वाक्यमै टक्लक्कै त्यो अनि पञ्च आयो होइन, त्यहाँबाट भित्रबाट अनि आस्था उताबाट सर आउँदाखेरि पनि यही जोसले अघि एकचोटि ड्याङ्ग दिएको भए भनेको थिएँ।
पञ्च आयो क्या त्यहाँनिर।
अनि बाहिर स्वाट्टै निस्किने बेला अब त्यो भित्र छिरेपछि भित्र त्यही नै त्यो अगाडि क्यामेराहरू छ, लाइटहरू छ, पब्लिक छ होइन, हेर्ने मान्छेहरू पनि हुन्छ टिभीमा, सबै डिफेन्स गर्दा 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 भित्रबाट फेरि फुत बाहिर निस्किँदाखेरि मैले एउटा चिज बिर्स्याएको छु क्या त्यो बेलामा।
के कुरा?
बुवा आमासँग त मलाई लाज हुँदैन, किनभने बुवा आमासँग लाज हुनुपर्ने कुनै पनि कारण छैन, किनभने मलाई लाज हुन थाल्नुभन्दा अगाडिदेखि मलाई बुवा आमाले ह्यान्डल गर्नुभएको, बुवा आमा पनि सँगै हुनुहुन्थ्यो, त्यसमा बरु समस्या रहेन। तर फुत्त त्यो ढोका खोलेर स्वाट छिर्दाखेरि छोरोले चाहिँ बाबा के भयो भन्दाखेरि चाहिँ होइन, त्यो प्रश्न मलाई त्यो यसरी हान्यो नि, त्यसले डाङ्ग हान्यो क्या, ओहो के भन्ने यसलाई होइन।
एक्ज्याक्टली म सिलेक्ट भएँ नि भनेर भन्नुभएको थियो होइन।
अनि त्यही बेला मैले यसलाई चाहिँ ह्यान्डल विथ केयर होइन, यसलाई राम्रोसँग मैले चाहिँ गर्नुपर्छ है। एउटा बाउलाई चाहिँ छोरोको अगाडि चाहिँ होइन नजितिन फर्केँ भन्न चाहिँ सहज हुँदो रहेछ क्या।
एक्ज्याक्टली, हारेँ भनेर त्यो भन्न नसक्ने स्थिति।
अनि ट्याक्क फर्क्यो, अनि त्यसलाई के भन्ने भनेपछि अब त्यसलाई फेरि झुटो बोल्नु पनि भएन होइन, अनि जित पनि देखाउनु पऱ्यो। अनि मैले ठ्याक्क भने होइन, दिमाग चाहिँ मेरो चल्छ, चल्न चाहिँ फ्याट फ्याट आयो होइन, ए बाबा गएपछि नहुने भन्ने हुन्छ, देखिनँ चारजनै घुमाइदिएँ मैले, तर गीत सकिएपछि। अनि धेरै साथीहरूले मलाई चाहिँ फोन गर्दाखेरि होइन, मेसेन्जरमा म्यासेजमा धेरैले के भन्नुहुन्छ, ओहो तपाईँले छोरोसँग कसरी ट्याकल गर्नुभएको, त्यो ट्याकल चाहिँ हामीले त्यस्तो अप्ठ्यारो सिचुएसनमा हामी छोराछोरीसँग त्यसरी ट्याकल गर्न सक्छौँ कि सक्दैनौँ भन्ने लाग्छ भन्ने हिसाबले। र धेरै साथीहरूको अर्को एउटा चिज पनि के रह्यो भने तपाईँ आफैमा एउटा इस्टाब्लिस मान्छे, त्यो एउटा कम्पिटिसनको हिस्सा भनेको चुनौतीलाई स्वीकार गर्नुभयो, त्यो चिज पनि आफैमा चाहिँ महत्त्वपूर्ण छ भन्ने हिसाबको पनि प्रतिक्रिया रह्यो। र म आफूलाई पनि एक ठाउँमा कहाँ चाहिँ हो भने म आफूलाई खुसी कहाँ लाग्छ भने भोइस जहाँ धेरै मान्छेहरू चाहिँ भिड्दै हुनुहुन्छ, सँगसँगै हामी हाम्रो नेपाली सोहरूको चाहिँ हाइप बढाउन कोसिस गरेनौँ as a audience, as a surrounding भने जस्तो अरू देशको चाहिँ रियालिटी सोमा चाहिँ राम्रो कन्टेस्टेन्ट जान्छ, हाम्रोमा चाहिँ राम्रो कन्टेस्टेन्ट पनि आउँदैन भन्ने जुन भनाइ छ नि, अझै पनि कति कन्टेस्टेन्टहरू हुनुहुन्छ जो चाहिँ वर्षौँदेखि साधना गर्नुभएको छ तर जानु खोजिराख्नु भएको छैन क्या, आँट्नु भएको छैन, त्यहाँ चाहिँ त्यो भुराहरू जाने हो भन्ने खालको सोच राख्नुहुन्छ भने अर्कोचोटिलाई चाहिँ वाह राजा राजेन्द्र पनि गएको यार लास्ट इयरमा, ओके नो प्रब्लम जाउँ जानुपर्छ भन्दाखेरि त्यसले चाहिँ अलिकति निखारिएको तिखारिएको कन्टेस्टेन्ट आउनुहुन्छ।
आँट्नु भएको छैन। एक्ज्याक्टली, जानुपर्छ हौ,
सँगै अर्को के हुन्छ भने वर्षौँ मेहनत गरेँ मैले म्युजिकमा तर सोचे जस्तो भएन भनेर जो चित्त दुखाइराख्नु भएको छ नि उहाँहरू भोइसमा जानुहोस् अथवा आइडलमा जानुहोस् होइन, जानुहोस् न, त्यो एउटा एक्सपोजरको एउटा माध्यम हो होइन।
ट्राई त गर्नुहोस्।
अनि त्यो माध्यममा तपाईँ जानलाई पहिले के हो भने म जतिको मान्छे त्यहाँ जानेर मेरो चेलाहरू पनि सँगै गइरहेको हुन्छ, जस्तो कतिपय म्युजिक टिचरहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको कन्ट्रोल त्यहाँ चाहिँ टेन्सन कहाँ हुन्छ भने नि म यत्रो वर्ष म्युजिक सिकेँ र यति धेरै सिकाइसकेँ तैपनि मेरो एक्सपोजर खोइ भनेर चिन्ता पनि हुन्छ। सँगसँगै त्यो लेभलको सोमा जानुपर्छ भन्दाखेरि चाहिँ मैले सिकाएको केटाहरू पनि गइरहेको हुन्छ, अब तिनीहरूसँग हारियो भने त के गर्ने
लाज हुन्छ भन्ने एउटा
सोच हुन्छ। अब त्यसले गर्दाखेरि मैले यो एउटा चिज के हो भने मैले एउटा चाहिँ मोटिभेसन त्यहाँ जाउँ, परिवर्तन एउटा के भने कन्टेस्टेन्ट बनाऊ, भिडौँ, जाउँ भन्ने हिसाबले पनि म त्यहाँ चाहिँ गएको थिएँ।
परिवर्तन।
त्यो हिसाबमा चाहिँ त्यो मैले राम्रै गरेँ भन्ने लाग्छ।
एक्ज्याक्टली, त्यो चाहिँ राम्रै गर्नुभयो, एउटा मेसेज पनि गयो होइन, जुन तपाईँले अहिले इक्जाम्पल पनि दिइसक्नु भएको छ। र अब चाहिँ सायद हामी द भोइसको कुराकानीको विशेष कुराकानीको चाहिँ अन्तमा आइसकेका छौँ। र अब अन्तमा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ जसले तपाईँलाई यति बेला हेरिरहनु भएको छ र the voice of Nepal हेरेपछि अझ नयाँ फ्यानहरू पनि थपिनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
सबैलाई धन्यवाद। जुनसुकै हिसाब भए पनि स्वीकार दिनुभयो। जानु हुँदैन थियो, नगएको भए हुन्थ्यो नि त। ए गएर पनि ठिकै भयो, वाह गीत पनि गाउने, यो सबै खालको प्रतिक्रिया छ। त्यो तपाईँको म प्रतिको माया हो, नजानु पर्थ्यो भन्ने पनि माया हो, गइहाल्नु भएछ त्यो पनि माया हो, वाह राम्रो गर्नुभयो त्यो पनि माया हो। सबैलाई मैले मायाको रूपमै सङ्घालेको छु। यहाँहरू सबैलाई फेरि पनि एउटा चिज के हो भने सिङ्गो नेपाली इन्डस्ट्रीभित्रको हामी पार्ट हौँ। म हाँस्य व्यङ्ग्यको एउटा स्थापित कलाकार हुँदाहुँदै पनि गीत सङ्गीतको म स्थापित कलाकार होइन। त्यसले गर्दाखेरि गीत सङ्गीतको त्यो प्रतिस्पर्धामा जाँदाखेरि एक खालको चाहिँ सोचलाई नै परिवर्तन गर्ने हिसाबको पनि काम हुन्छ कि भन्ने सोचेर गएको हुँ। यहाँहरूले त्यही हिसाबमा लिइदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you so much तपाईँलाई पनि यो टाइमको लागि है त। छिटै अफिसियल गीत सुन्न पाइयोस् अब।
अफिसियल गीत चाहिँ चाँडै आउने छन्,
पोसिबिलिटी छ। ओके,
यो बहुवचन हो। धन्यवाद।
ल, thank you so much तपाईँलाई।
फर्सी नेटवर्क हेर्नकै लागि।